यो प्रदेश सहकारी विभाग र चाहिँ बैठक राखेर निर्णय गरेर सम्पत्ति रोक्का लगायतका विषयमा चाहिँ त्यसले सिफारिस गर्छ, त्यो समितिले निर्णय गर्छ। अनि हामीले चाहिँ राष्ट्र ब्याङ्कमा, भूमि सुधार तथा चाहिँ यो मालपोत विभागमा, मन्त्रालयमा, विभिन्न ठाउँमा चाहिँ यिनीहरूका सम्पत्ति, ब्याङ्क खाता, आर्थिक कारोबार रोक्का गर्ने लगायतको चाहिँ त्यो समितिले निर्णय गरिसकेपछि अनि त्यही निर्णयलाई कोट गरेर हामीले पत्रचार गर्छौँ। अब यो हाम्रो लागि पनि सहकारीलाई कारवाही कसरी गर्ने भन्ने चाहिँ हामी पनि यो पहिलो केस हो के, यो सिक्दै सोध्दै जाने, निकायलाई सोध्दै गर्दै जाने कुरा हो के।
सर, एउटा हजुरले एउटा कुरा राख्नु मन लाग्यो कि।
हजुर।
अब मैले भन्नु खोजेको जस्तो हजुरले तयारी गर्नुभएको त मैले पनि मोटामोटी पढेँ, सबै मलाई सन्तोषजनकै लाग्यो। यसमा दुई तिनजना प्रतिनिधि अझै थप्न पाए राम्रो हुन्थ्यो कि, जस्तै यो जिल्ला प्रशासन कार्यालयबाट एकजना, जिल्ला प्रहरी कार्यालयबाट पनि एकजना र अर्को नेपाल राष्ट्र ब्याङ्कबाट पनि एकजना आइदिनु भए चाहिँ यो चाहिँ एकदम राम्रो खालको अनुसन्धान हुन्थ्यो कि भन्ने चाहिँ मेरो बुझाइ। यो चाहिँ मेरो हजुरहरूलाई अनुरोध। त्यो भइदियो भने त अलिक राम्रो खालके अलिकति प्रभावकारी अनुसन्धान हुन्थ्यो कि भन्ने चाहिँ मेरो बुझाइ। हजुरलाई चाहिँ यो रिक्वेस्ट गर्न पाएँ।
राष्ट्र ब्याङ्क त हुन चाहिँ त्यो अलिकति राम्रै हुन्छ हजुर चाहिँ जो।
अब यस्तो छ कि तपाईँहरूले नि, अब यो के छ भने यो चाहिँ हाम्रो उहाँले भन्नुभयो पहिलो केस हो होइन। अब नगरपालिका नारा लगाइराख्नु भएको छ, हुन त तपाईँहरू यही नगरवासी हुनुहुन्छ, तपाईँहरूको पीडा हामीले बुझ्नु जरुरी नै छ। यो विषय चाहिँ भनेको चाहिँ हाम्रो नौलो विषय हो होइन। अब बराह सञ्चालक भनेर भनिराख्नु भएको छ, नगरपालिकामा नारा लगाइराख्नु, त्यो बराहको भवन अगाडि लगाएको भए कति राम्रो हुन्थ्यो होइन? होइन, न्याय समितिले न्याय नदिने भने त हामी बैठक बस्थ्यौँ त, तपाईँहरूसँग बस्दैथ्यौँ नि त।
हजुरको घर अगाडि हामीले नारा त लाउँथ्यौँ तर उहाँहरू उपस्थित नहुँदाखेरि अब यो हजुरको अभिभावक भएपछि हजुरको अगाडि आइसकेपछि ढिलो गर्दा चाहिँ हामीलाई चाहिँ अलिकति तपाईँको चाहिँ हामीले के भने पीडा त मर्म त धेरै कुरो छ मेरो साहब यसमा।
मैले बुझेँ।
अब त मान्छे उहाँ खान नपाएर मरेछ, 10 दिनको बुढाबुढीको छुट्टा भइसकेको छ, उहाँ छटपटाएर मान्छे हस्पिटलमा उहाँ दबाई खान नपाएर छटपटाएर मरिरहेछ। त्यो अवस्था ददन पीडा सम्झिँदा त हामीलाई त ढाडी गएन मेरो साहब, मान्छे मार्दैन अवस्थामा रिस नमर्ने अवस्था भइसकेको छ हजुर।
आइसक्यो, आइसक्यो, मलाई थाहा छ।
17-18 जनाको समितिले तपाईँको यत्रो लाखौँ मान्छेलाई तहसनहस गराएको छ। हाम्रो धरान जस्तै ठाउँको चाहिँ एउटा यिनीहरूले बेइज्जत गरिसकेको छ भने चाहिँ हजुरहरू पनि यसमा चाहिँ अलिकति कार्यान्वयन अगाडि सिरियसली बढाइदिनुहुन्छ कि भन्ने चाहिँ आश राखेर हामी यो ठाउँमा आइसकेपछि हजुरहरूले चाहिँ हाम्रो टाइममै गरिदिनु पर्ने भन्ने चाहिँ हाम्रो भनाइ हो क्या।
यिनीहरूले त
13,000 जना बचतकर्ता र 5,000 सेयर होल्डर भनेपछि हाम्रो जम्मा 18-19 हजार जना त हामी पीडित छौँ। त्यसमा त्यसको परिवार जोडिँदा
लाख लाखजना मान्छेलाई
80,000, 1 लाखजना मान्छेलाई त प्रत्यक्ष रूपमा प्रभाव परिरहेको छ। साधारण उदाहरणको लागि बिचरा उहाँ 88 वर्ष 90 वर्ष पुग्नुभएको बुढा आइराख्नु भएको छ। हामीलाई
यस्ता वृद्ध आमा बुवा जस्तो
हामी के गर्नु, हामी आफै पीडा, उहाँहरूको पनि पीडाको लागि हामी हिँडिरहेको छौँ होइन।
एउटा
हाम्रो लागि मात्रै नभएर सबैको लागि।
अब जो चाहिँ जो एउटा चाहिँ जो हामी पीडित किन नारा लगाएको भनेर भन्ने कुरा मेयर साहबबाट चाहिँ जो एउटा मर्जी भयो। हेर्नु चाहिँ जो मेयर साहब चाहिँ जो साह्रै पीडामा हामी छौँ। यो चाहिँ जो ज्वलन्त उदाहरण उहाँहरूबाट पनि। मेरो घरमा पनि दुईजना मात्रै छौँ हामी। मेरो घरको श्रीमती
चाहिँ हामीलाई प्राप्त भयो, सञ्चालकको
मेयर साहब चाहिँ म बोल्दैछु हजुर। मेयर साहब म बोल्दैछु हजुर, चाहिँ जो मेरो घरमा पनि दुईजना मात्रै छौँ। केही खाउँला चाहिँ जो त्यहाँबाट आएर दबाई पानी गरौँला भनेर राखेको पैसा चाडबाड आइसक्यो चाहिँ जो भन्देखि चाहिँ जो म जस्ता उहाँहरू जस्ता मान्छे लाखौँ मान्छे यहाँ चाहिँ जो पीडित, यो चाहिँ जो कनेक्सन भएको मान्छे पीडित भएका छौँ। यो आखिरीमा त चाहिँ जो मेयर साहब चाहिँ जो हजुर नै हुनुहुन्छ नि त हाम्रो अभिभावक र गार्जेन त चाहिँ जो हामीहरू न्यायिक समिति पनि यहीँ छ र चाहिँ जो हामी न्याय माग्ने यहाँ आएका छौँ। क्या छिटो छरितो तरिकाले हामीहरूलाई यसमा चाहिँ जो बाह्रलाई चाहिँ जो कारवाही गरेर पैसा असुल उपर गराइदिनु पर्यो।
तपाईँलाई पीडा छ, सबैलाई पीडा छ नि, धरानको पीडा हो क्या, हामीले बुझेका छौँ के। अब ऐन्द्र विक्रम बेगाई बस्नुपर्छ, यो बस्दा चमत्कार हुन्छ भन्ने होइन। हामी भन्दैछौँ कि समिति एउटा चाहिँ नि यो चाहिँ हामीले त्यतिकै बनाएको छैन नि तपाईँ। अनि बाहिर गएर चाहिँ हिजो के भन्दै प्रचार बजारमा के भने ऐन्द्र विक्रम बेगाले गर्दा सङ्घर्ष समितिको मान्छे राखेन भन्दा हल्ला गरिदियो। अब मलाई टाउको दुख्यो भयो, फोन आएको आएको छ, मैले कहाँ त्यसो भनेको छ, हल्ला गरिदियो हुन्छ। ए संयोजक छैन, ऐन्द्र विक्रम बेगा बसाएको थियो उपमेयर, ए हट्यो अरे। अब गर्ने अहिले तपाईँले भन्नुहुन्छ।
तपाईँहरूको कुरा जायज छ, तपाईँले माग्न त पाउनुभयो नि त, तर हामी यहाँको भित्रको कानुनी प्रक्रिया पुरा गर्नु पर्यो। कानुनी प्रक्रिया पुरा गर्दाखेरि भोलि भोलि पनि आउने कुराहरू तपाईँले उठाउन पाउनुहुन्छ कुरा। तर अहिले के गरौँ भन्दाखेरि हामीले जे बनाएको छौँ, तपाईँले थपेका दुईवटा सुझावका कुराहरू छन्, के अरे चाहिँ जिल्ला प्रहरीको चाहिँ प्रहरीको प्रतिनिधि, राष्ट्र ब्याङ्कको प्रतिनिधि, अब त्यसलाई उहाँलाई पनि राखौँ। यो समिति बैठक बस्छ, समितिको पहिलो बैठकले नै बरासँग छानबिन समितिको चाहिँ प्रक्रिया सुरुवात गर्छ। त्यो त्यसले गर्दाखेरि सुन्नु न, त्यसले गर्दाखेरि अहिले सुन्नुहोस् है, त्यसले गर्दा अहिले तपाईँले आफ्नो कुरा भन्दा पनि हामी यहाँ कानुनी कुरा पनि गर्छौँ, भोलि हामीलाई अप्ठ्यारो पर्नु पनि भएन। तपाईँहरूको लागि हामीले अधिकतम न्याय कसरी दिलाउन सकिन्छ हामी प्रयत्न गर्छौँ कि इमान्दारका साथ हामी प्रयत्न गर्छौँ होइन। हाम्रो चाहिँ कानुन, हाम्रो बरगत उद्यान भ्याएसम्म हामी प्रयत्न गर्छौँ होइन। अहिले हामीले रोक्दा तपाईँ वकिल पनि, तपाईँ आफै वकिल पनि होला, वकिल भएको नाताले तपाईँले राजनीतिक कुरा गरेर भएन नि, यहाँ त कानुनी कुरा गर्नु न पहिले। यो त कानुनी कुरा हो, राजनीतिक कुरा भन्दाखेरि त प्रशासनिक र कानुनी कुरा छ क्या यहाँ होइन। तपाईँ राजनीतिक मुद्दा भएको भए पार्टीहरूलाई ब्यालेन्स गर्न, अरूलाई ब्यालेन्स गर्न, के के गर्न भन्दै आउँथ्यो होला। यो त कानुन, यो धारा छ, यो दफामा यो लेखाएको छ, यो गर भनेर दिने होइन। र त्यसको
मैले न्यायिक समितिको संयोजक हैसियतले भनेको सरलाई, राजनीतिक हिसाबले भनेको होइन सर।
ए बाबा, त्यो बाबा, ए बाबा, तपाईँ अहिले हामी यो कुन ढङ्गले हल गर्दैछौँ तपाईँ सुन्नु न, फेरि पनि नभन्नु न, तपाईँ भनी नराख्नु न, तपाईँको कुरा मात्र नगर्नु न।
न्याय दिने समितिको संयोजकको हो, ठिक छ, म सुनिरहेको छु सर।
यहाँ भयो यो के हामी गर्छौँ होइन, हामी हल गर्छौँ, हामीले प्रयत्न गर्छौँ होइन। अब तपाईँहरूको चाहिँ जो सुन्नु न, अहिले नारा सुन्दै हुनुहुन्छ नि, घरि न्यायिक समिति न्याय दे, घरि नगरपालिका न्याय दे, घरि फल्ना फल्ना चाहिँ समितिमा राख्न दिएन अरे, यो नगरिदिनु न। हामीलाई चाहिँ विवादित नबनाउनु न, हामी त न्याय दिने ठाउँ बसिरहेको छौँ त। हामीलाई चाहिँ तानेर यसको र त्यसको नभन्नु न। यहाँ भन्नुहुन्छ बरा कसको पक्षको, यहाँनिर सबैभन्दा बढी चाहिँ पीडितहरू चाहिँ पीडित पक्ष बढी चाहिँ होला नि त, हाम्रो पक्षका छैनन् व्यक्तिगत हिसाबले हेर्दाखेरि। बरा एकजना होला, हो कि सम्बन्धको हिसाबले यहाँ बढी चाहिँ मेरो छ्यामा छ, मेरो आमाहरू छन् यहाँ, मेरो आफ्नै आमा कान्छी बहिनी पनि डुबिरहेको छ यहाँनिर। अनि तपाईँहरू नचाहिँदो आरोप लगाएर हुँदैन त, कति 67 वर्ष लाग्छ यहाँनिर बैंकमा मल गरेर मेरो छ्यामा चाहिँ नि आएर भनेको भनेकै छन्। अनि भनेपछि यो सबै हाम्रै छौँ त, यहाँ सङ्घर्ष गर्ने त मान्छे सबै हाम्रै छ यहाँनिर। त्यसले गर्दाखेरि तपाईँले कम्तीमा हाम्रो टिमलाई, यो छानबिन गर्ने टिमलाई चाहिँ नि यता र उता नभनिकन राम्रो गर भनेर भनिदिनुहोस्। प्रक्रिया ढिलो हुने कुरामा हामीलाई पनि सक्छ, मेयर साहबले भनिदिनु थियो, उहाँले अलिकति ढिलो हुन्छ कि हामी तदारुकताका साथ हामी लाग्छौँ नि, हामी कुद्छौँ भनेर भन्छौँ, तुरन्त बैठक राख भनेर भन्छौँ, यसो गर्दा राम्रो हुन्छ भन्ने लागेको। त्यसले गर्दा फेरि पनि भन्छु, यहाँको टिमलाई, यो टिमलाई विवादित नबनाइदिनुहोस्। जो नेतृत्वको टिम छ, यो टिमले आएको प्रतिवेदनको आधारमा गर्ने भूमिका हामी गर्छौँ। यति मैले तपाईँहरूको माझ राखेँ।
ल एकछिन है, एकछिन है, एकछिन है। यहाँ सबैलाई नमस्कार नि, मैले सम्बोधन एकमुष्ट गरेँ यहाँहरूलाई नि। यो कुरामा अलिकति मलाई यहाँलाई म अनुरोध गराउँछु, सरहरूले अलिकति ध्यानपूर्वक सुनिदिनु पऱ्यो क्या। यो यसो क्या, हामी पीडितहरूले के भन्दैछौँ, अघि मेयर सरले त जानु भनिसक्नु भयो, हामीलाई बिदा दिइसक्नुभयो, एउटा कुरा ठिक छ। हामी यहाँ हजुरहरूसँग न्याय माग्न आएका हौँ र अस्ति पनि सुन्नु सर, हामीलाई बोल्न दिनु सर, पीडितलाई बोल्न त दिनु न सर।
म यो फाइल अध्ययन गर्छु, सुन्नु न, अध्ययन गर्छु, अध्ययन गरेर म गर्छु। तपाईँहरू नारा लाएर के हुनेवाला
होइन,
होइन सर,
छ?
नारा लगाउनु त लागेको छैन सर।
हाम्रो होइन, हाम्रो पनि पीडा त सुनिदिनु पर्छ नि हजुर।
ठिक छ, हामी हजुर नारा त लाउँदैन सर, पीडितहरू छन्।
हजुर, हाम्रो पीडा सुन्नुपर्छ नि हजुर।
हजुरका विरुद्धमा लाग्छ नारा।
अब मैले फाइल हेर्नुपर्छ के लेखा छ होइन, के लेखा छ, के लेखा छ, के लेखा,
होइन, एकछिन बस्नु तपाईँ, म अलिकति बोल्छु क्या सर, सर नसुन्नु न प्लिज। तपाईँहरू बोल्न दिने होइन, सुन्नु न, पीडितलाई बोल्न दिने कि नदिने? पीडितलाई बोल्न दिने कि नदिने? सुनिदिने कि नसुन्ने?
तपाईँहरू मात्रै बोलिराख्नु भएको छ नि होइन?
होइन सर, हामीले उपमेयर सरले बोल्नुभयो अलिकति थोरै एउटा कुरा राख्न दिनुहोस् न त।
मेयर बोल्दा पनि तपाईँले नसुन्ने होइन, कोसँग बात मार्न आएको त तपाईँ?
ल होइन, सुन्नु न सर, एउटा कुरा राख्छु नि त म। ल तपाईँहरू साइलेन्ट गर्नु, यहाँ विवाद गरेर यहाँ सुन्नुहोस्, यहाँ
अलिक मर्यादित तरिकाले बोल्नुहोस् है तपाईँहरू, मर्यादित तरिकाले बोल्नुहोस्।
होइन सर, जसले सुन्नु न, सरले पनि सिरियस भएर सुनिदिनु पर्यो। मर्यादा तरिकाले हामी बोल्छौँ, साथीहरूले कसैले अभद्र गरेको छैन, बाहिरको मान्छेलाई रोकेको होइन।
नसुनेको भए अनि यहाँ बैठक हुन्थ्यो त मेरो तर्क पक्षमा।
यस्तो नि सर, सुन्ने पनि एउटा कुरा छ नि त, एउटा यति अब धेरै कुरा नगर्नु, यहाँलाई म अनुरोध गर्छु होइन सर, सुन्नुहोस् न अलिकति सर, उपमेयर सर सुन्नुहोस्, एकछिन कसैले
मेरो यो मान्छे कानुन
होइन, गफै नगरिकन
एकछिन चुप लाग्नुहोस्। अब मैले यहाँलाई अनुरोध गरेँ सर, हामी हजुरहरूसँग लडाइँ झगडा गर्न आएका पनि होइनौँ, हामीले न्याय माग्न आएको हो र सरहरूले गरी पनि राख्नुपर्छ। सरहरूलाई धेरै धेरै धन्यवाद, धरान उपमहानगरपालिकालाई धेरै धेरै धन्यवाद दिनुपर्छ। हामीले के बुझाएको छौँ भने सरहरूले न्याय दिइराख्नु भएको छ, प्रोसेस गर्नुहुन्छ, तर एउटा एकैचोटि हामीले पनि के बुझ्नु पऱ्यो भएन भने एकैचोटि बटन थिच्दाखेरि फप्पै बत्ती बले जस्तो बल्ने चाहिँ हुनेवाला छैन। सरहरूले कार्यकारी सर, उपमेयर सर, मेयर सरले प्रयास हाम्रो लागि गर्नु भएको छ, त्यो यहाँहरूलाई धेरै धेरै संरक्षकको समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई म नमन गर्न चाहन्छु। तर पीडितको कुरा चाहिँ के सुनिदिनु पर्यो भनेदेखि अस्ति पनि त यो अध्ययन प्रतिवेदन त हाम्रो संरक्षक समितिको तर्फबाट तपाईँहरूको चाहिँ यो तपाईँको महाशाखाबाट त दुई दुईजना बसेर गरेको थियो नि त। त्यसको विषयमा चाहिँ उप मेयर सरले के गर्नुभयो त? त्यसको विषयमा त सरलाई थाहै छैन भन्ने जस्तो कुरा आयो नि त। भनेपछि त्यो चाहिँ के हो त, आले ताले मात्रै हो कि के हो त? त्यतिखेरको हजुरले त्यसको अध्ययन के गर्नुभयो, यसको हामीलाई जवाब चाहियो। एउटा नम्बर एक कुरा। नम्बर दुई कुरा, अब छानबिन र हुन्छ भने ठिक छ, तर छानबिन हुनुभन्दा पहिला हाम्रो पीडितको
एकछिन खन्जे, एकछिन ल।
उहाँ कुरा सुन्नु
सुन्नु, पीडितको तर्फबाट हाम्रो यति मात्रै तपाईँहरूले गरिदिनु भएको छ। साथीहरू आत्तिएर हुँदैन, तुरुन्त तुरुन्त बटन दाबे जस्तो हुँदैन।
पालै पालो बोल्नु न।
एउटा कुरा के हो भने तत्काल हाम्रो माग के भने तत्काल रोका हुनु पर्यो। छानबिन नभएसम्म बिक्री वितरण गर्न नपाइने, छानबिन होस्, एक महिना लाग्छ, 1.5 महिना लाग्छ, अनुसन्धान गर्न पाइन्छ। तत्काल हामीले चाहेर हुँदैन, छानबिन गर्न टाइम दिनुपर्छ, हामीले यहाँ स्थानीय सरकारलाई टाइम दिनुपर्छ।
तर
तर हामीले तत्काल चाहिँ तपाईँहरूले एउटा निर्देशन के गर्न हामी आग्रह गर्छौँ भने तत्काल रोका गरेर यो छानबिन किनारा नलागुन्जेलसम्म बिक्री वितरण रोका हुनुपर्छ भन्ने खालको कुरा एउटा कुरा माग हाम्रो यो हो।
रोका हुनुपर्छ। हो,
साथी हो, छानबिन गर्न टाइम लाग्छ सर, यहाँ नाराज पनि हुनेवाला छैन, त्यसको जिम्मेवारी हामी। तर एउटा कुरा म यहाँ सरलाई म प्रश्न गर्न चाहन्छु, अब यहाँ 13,554 जना पीडित मान्छेहरू छन् भने, तर अहिले तपाईँको चाहिँ यहाँको अध्ययनले चाहिँ 5000, तपाईँहरू किन 5088 जना मान्छेको चाहिँ आधिकारिक भनिएको छ। अब सङ्घर्ष समितिको तर्फबाट हामीले चाहिँ आफ्नो तरिकाले हामी सम्पूर्ण यसरी लागेर आर्थिक, भौतिक, नैतिक लगेर आज जेठ 7 गतेदेखि हामी बरा बचाउने प्रक्रियामा लागेका छौँ।
लागिरहेका छौँ।
स्थानीय सरकार पनि पीडितहरूलाई न्याय दिने पक्षमा लाग्नु भएको छ, त्यो कुरा हामीले राम्ररी बुझेका छौँ मेयर साहब। तर बराले चाहिँ अहिलेसम्म किन चासो दिँदैन, त्यो कुरा पनि किन उहाँहरूलाई खबरदार हजुरहरूले गर्नु पर्यो। अर्को कुरो, अब हामीले के भन्ने, यो 13,500 जना 54 जनालाई के भन्ने र 5,888 मात्रै आधिकारिक हो भने अस्ति तपाईँको अभिव्यक्ति आएको थियो, तपाईँले कुरा गरेकोमा एउटा सहकारीमा सदस्य लिइसकेपछि अर्को सदस्यतामा लिन पाइँदैन, जसले पैसा राख्दाखेरि सदस्यता लिएर पैसा राख्छ त्यो मात्रै आधिकारिक भन्ने कुराले धेरै पीडितहरू चाहिँ हौसला पनि भएको छन् मेयर साहबको कुरा सुनेर। होइन, हामीले नेगेटिभ मात्रै कुरा गर्नु हुँदैन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ बराले चाहिँ वास्ता नगर्ने, हामी पीडितलाई चाहिँ कतिचोटि चाहिँ हामीले थुमथुमाएर राख्ने, तर त्यो थुमथुमाएर राख्न हामीले पनि अब नसक्ने अवस्था भएको कारणले गर्दा जो जो तपाईँको चाहिँ सदस्यता कायम लिएको हुनुहुन्छ, तर त्यो जो नलिएको इलिगल हजुरले नै भन्नुभएको छ, त्यस्ता खालका व्यक्तिले नि त कानुन खोज्दै त जानु पर्यो होला नि त। यो छानबिन गर्दै गर्ने अनि छानबिन गरेर अल्मलिँदै गर्ने, उहाँहरू चाहिँ आफ्ना बिक्री वितरण गर्ने, आफ्ना मान्छेहरूलाई दिँदै गर्ने, अनि भएका सामानहरू प्रोपर्टी चाहिँ रातारात खाली गर्ने भने अनि यो छानबिन मात्रै भइरहने त पीडितले न्याय कसरी पाउँछ मेयर साहब, एउटा प्रश्न। त्यसले गर्दा तत्काल बरामा रहेका सम्पत्तिहरू तत्काल रोका गरेर छानबिन सुरु होस् भन्ने कुरा सङ्घर्ष समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्थानीय सरकारलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। ल, मेरो कुरा यति हो।
म बोलेँ है त, ल अब मेरो बोल्ने पालो आयो, मेरो बोल्ने पालो आयो है।
ल भन्नुहोस्। एकछिन चुप लाग्नु है,
अब अलिक बोलौँ,
प्लिज।
बोल्छु, बोलौँ भन्नुहुन्छ भने बोल्छु, नत्र बोल्दिनँ। म त एक्सन गर्ने मान्छे हो, बोल्नुभन्दा पनि। तपाईँहरूलाई फेरि मैले एउटा के कुरा बुझ्नलाई आग्रह गरेँ भने, अस्तिले आउनुभयो पत्र, मैले अब यो न्याय सम्बन्धी कुरा भएको कारणले डिपार्टमेन्ट वाइज यो चाहिँ हाम्रो उपमेयरज्यूको विभाग पर्छ है। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई मैले तपाईँहरूकै सामुन्नेमा एउटा समिति बनाउनु, छानबिन समिति जस्तो, अनि त्यसले चाहिँ काम गर्ने गरी एउटा चाहिँ नि कार्य अगाडि बढाउनु भनेर मैले तपाईँहरूकै सामुन्ने भनेँ होइन। तपाईँहरूलाई मैले अलिकति के चाहिँ आग्रह गर्न चाहेँ भने, पीडित त तपाईँहरू पीडितै हुनुहुन्छ है, तर अलिक धैर्य पनि गर्नुपर्छ जस्तो लाग्छ है। सुन्नु न, सुन्नु सुन्नु न, धैर्य किन गर्नु जरुरी छ भन्दाखेरि नि, कुनै पनि कामको त प्रक्रिया हुन्छ नि त। त्यही दिन मैले तपाईँको पत्र लेखेर दिएँ हाम्रो उपमेयरज्यूलाई, फेरि उपमेयरज्यूलाई कोठामा घेरेर तपाईँहरूले कराउँदै गरेको पनि सुनेँ होइन। अहिलेको अहिले हुन्छ त, यो पत्र दिनुभयो, अहिलेको अहिले साइन गर्नुहुन्छ, मरे साइन गर्दिनँ, हेर्नु पऱ्यो नि होइन, के लेखिएको छ पढ्नु पऱ्यो होला होइन र। त्यही बराकै मान्छे आउँछ र त्यसकै कुरा सुनौँ, त्यो के चाहिँ छ भनेर त्यही मात्रै त काम हुँदैन नगरपालिकामा होइन। एक दिनमा 100 जना मान्छे आउँछ, 100वटै कुरा लिएर आउँछ, सबै मान्छेलाई आफ्नो कुरा महत्त्वपूर्णै लागेको हुन्छ फेरि। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई आग्रह के गर्न चाहेँ भने अलिक धैर्य चाहिँ गर्नुहोस् है।
ल, अलि धैर्य गर्नु। तपाईँहरूलाई हामीले साथ नदिने भनेको छैन, कानुनले भ्याएसम्म हामी साथ दिन्छौँ। तर मैले त्यो दिन पनि भनेको थिएँ, कानुन लेख्दै चाहिँ साथ दिइँदैन है, कानुन संशोधन गर्दै चाहिँ साथ दिइँदैन। लेखेको कुरा जे छ त्यो अनुसार चाहिँ त्यो पढ्दै त्यसको निर्देशन अनुसार हामी तपाईँहरूलाई साथ दिन्छौँ र हाम्रो क्षेत्राधिकारले भ्याएसम्म दिन्छौँ, त्योभन्दा उता दिन सक्दैनौँ। मेयरले प्रधानमन्त्रीको काम गर्छु भनेर मैले गफ लाएर मिल्दैन, मेरो एउटा सीमा हुन्छ, त्यसै गरी उपमेयरको सीमा हुन्छ होइन, हाम्रो कार्य के अरे तपाईँको कार्यकारी अधिकृत पनि सीमा होला। यसरी चाहिँ नि हाम्रो एउटा सीमाभित्र हामीले काम गर्छौँ भनेर भनेको छौँ। र अस्तिको दिन मात्रै आएको थियो र अहिले हाम्रो समिति बनाएको छ। अब यो उहाँले के के लेखेर ल्याउनु भएको छ यो पनि मैले हेर्नुपर्छ होला होइन। तपाईँहरूसँग बोल्दा बोल्दै मैले पढ्नु पनि सक्दिनँ, कम्प्युटर जस्तो मल्टिटास्किङ पनि होइन। त्यस पछाडि यहाँ के कुरा लेखेको छ होइन, त्यो अनुसारको चाहिँ नि हामीले अगाडि बढाउँछौँ भनेर यहाँ एउटा समिति पनि बनाएको छ। अब यो समितिले चाहिँ नि के अरे होइन, अब काम अगाडि पक्कै पनि बढाउँछ, त्यसले केही न केही त निकाल्छ होला। अब कस्तो चाहिँ भयो भने तपाईँहरूलाई अलिक हतार पनि छ है। किन हतार छ भने बाध्यता पनि होला। तपाईँको ठाउँमा म भए पनि बा त्यसै गर्थेँ कि जस्तो पनि लाग्छ। बा रातारात बेचेर भागी पो हाल्छन् कि सञ्चालकहरू भन्ने पनि छ।
त्यही त भएको छ।
सुन्नु न, फेरि यो गरिरहँदा झन् उनीहरू चलाक भएर झन् पनि गरिराखेको होला होइन, त्यो पनि होला है। त्यसको लागि सुन्नु न, त्यसको लागि यथाशीघ्र हामीले गर्छौँ भनेर अस्तिको दिन शुक्रबार मात्रै आएको होइन लेटर, हिजो त छुट्टी थियो है, अनि आज के अरे आइतबार यो आइसकेको छ। अब काम एवं रीतिले अगाडि बढ्छ, त्यो चाहिँ तपाईँहरूले बुझिदिनु म आग्रह गर्न चाहन्छु है। तर अलिकति धैर्यता चाहिँ तपाईँहरूले अप्नाउनुपर्छ भन्ने मेरो हो। अब यी मान्छेहरू, तर यी मान्छेहरू जो जो छन् होइन, यी मान्छेहरूमा चाहिँ नि यी मान्छेहरूलाई त हामीले गर्नु सक्यो कहिले भेटिएला फिजिकली
आज पत्र काट्छौँ, आज पत्र काट्ने
त्यो गरिसकेपछि अब त्यो गरौँ होइन। र सञ्चालकहरू को को हुन् भन्ने बारेमा त हामीलाई ऊ भइसकेको होला होइन त, हजुर।
निर्णय हुने बित्तिकै पत्र काटिहाल्छौँ। निर्णय गर्ने प्रक्रियामा लाग्छौँ।
सञ्चालकहरूको लिस्ट,
सञ्चालकहरूको लिस्ट छ नि भन्छु।
सञ्चालकको लिस्ट आएको छ, सञ्चालकको लिस्ट आएको छ। अब यो अहिले हजुरले गरेपछि हामी त्यो पत्र पठाइहाल्छौँ।
त्यहाँ थप कागज पनि उहाँहरूले ल्याउनु भएको छ अलिकति। हिजो मैले उहाँसँग
फेरि राखिहाल्यो नि एउटा सानो कुरो,
यति भयो
छानबिन हुँदाखेरि कारवाही गर्न चाहिँ हाम्रोमा के छ भनेदेखि सञ्चालक समिति, उपसमिति, हजुर, छानबिनको दायरा मैले भने सञ्चालक समिति, उपसमिति, व्यवस्थापक, पूर्व सञ्चालक पनि र कर्मचारी, जोडिएका कर्मचारी नियुक्ति पत्र त दिएको होला, यी सबैलाई नै कारवाही गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग रहेकोले हजुरलाई चाहिँ म यो विषयमा पनि अनुरोध गर्न चाहेँ।
सम्पत्ति रोक्का हुन्छ, त्यही हो। अब यो यस्तो छ, यो यति ठुलो विषय छ होइन। यो पूर्व सञ्चालकहरूदेखि लिएर अहिले वर्तमान सञ्चालकदेखि लिएर सबै हामीलाई चाहिँ हाम्रो पुरै तपाईँको चाहिँ नि ऊ नै लाग्नुपर्ने जस्तो देखियो क्या यो विषय चाहिँ होइन।
रुपियाँ पनि त धेरै खाएका छ मेयर साहब, यिनीहरूले त रुपियाँ त साधारण होइन।
थाहा छ, तर यो विषय चाहिँ हाम्रो लागि नयाँ हो। हेर्नुहोस्, पहिला पनि थुप्रै भए यस्तो केस हामीले हेरेनौँ है।
मेयर साहब, मेयर साहब एउटा कुरो मेरो एउटा अनुरोध गरेँ।
तर तपाईँहरूले नि हामीले काम गर्नु चाहिँ हामीलाई दिनुहोस् है, फेरि हल्ला गरिरहनुहोस्, जेसुकै गर्नुहोस् भनिदिन्छु म फेरि।
त्यसै होइन, एउटा अनुरोध गरेँ मेयर साहब, मैले के भन्नु खोजेँ भने हामीहरूले जेठ 16 गते
तपाईँहरूले एउटा कुरा चाहिँ म के भन्छु भने नि, हामीलाई काम गर्नु चाहिँ दिनु ल, तर
प्लिज म अलिकति क्लियर गरौँ, म त्यही प्लिज मलाई अलिकति बोल्नु दिनुहोस् न। जेठ 16 गते मेयर साहबकै उसमा बसेर शिव र हामी सबै बस्यौँ। उसले 7 दिनभित्र उसले सबै सम्पत्तिहरू पनि सबै यहाँ बुझाउँछु सबै भनेर एग्रिमेन्ट भएको छ।
साथ दिन्छु भनेर भनिरहेको छु त।
त्यो अध्ययनै हजुरले गर्नु पाएको छैन भन्नुभयो अस्तिको मिटिङमा। अब यो कमिटी बनेर कहिलेसम्म त्यसको फेरि अध्ययन हुन्छ, कहिले गरेर गर्छ? त्यसकारण हाम्रो अनुरोध के भने पहिलो उनीहरूको सम्पत्ति रोक्का हुनु पर्यो।
त्यसको लागि त त्यति एउटा यही काममा डेडिकेटेड एउटा ऊ चाहियो क्या।
त्यस बेला पनि हामीले गरेका छौँ है, त्यो पहिला चाहिँ सम्पत्ति रोक्का हुनु पर्यो, त्यसपछि यो कमिटी जे जे बनेर जाँदैन हाम्रो
हामी सुन्नु न,
त्यसको लागि त्यो
कारवाही
अहिले सुन्नु न, अहिले भएको यही हो कि
डाटा सुन्नु न,
किनभने पहिला पनि
यो
हामीले
कमिटी बनेको छ मेयर साहब, पहिला पनि उपमेयर साहब, पहिला पनि हजुर म अनुरोध गर्छु, पहिला पनि कमिटी बनाएको छ, यहाँको दुईवटा र हाम्रो दुईवटा बसेर होइन, त्यसको खोइ कार्यान्वयन भयो त अहिलेसम्म?
समितिलाई अहिले अनुमोदन हुने बित्तिकै, अहिले पत्र काट्ने बित्तिकै सुन्नु न हजुर, अहिले अब यसो गरौँ है,
खोइ त कार्यान्वयन भन्नुहोस् न, 2 महिना भइसक्यो केही
कहिले बनेको थियो
म
कार्यान्वयन भएको छ?
अस्ति आउनुभएको
कहिले बनाएको
अलिकति राखेँ ल, सुन्नुहोस् त, यो चाहिँ सुन्नु न, अहिले सुन्नु, अहिले यता चाहिँ सुन्नु न, मेरो कुरा चाहिँ सुन्नु न, अहिले यता यता एकछिन सुन्नु न मेरो कुरा ल।
खोइ त पेपर ल्याउन, खोइ त त्यो ल्याउनु, त्यसमा एउटा कार्यान्वयन 2 महिना भइसक्यो, त्यसमा एउटा कार्यान्वयन भएको छैन भने अझ पनि हामी विश्वास गर्ने?
अब हामी प्रक्रियामा अगाडि
विश्वासको लाग्दैन भने त के गर्नु?
यी छ डकुमेन्ट छ मेयर साहब, डकुमेन्ट्स यी छ, हेरौँ।
बढ, सुन्नु न,
अध्ययन भइसकेको छ अगाडि।
2 महिना भइसक्यो, अहिलेसम्म केही भएको छैन।
सुन्नु न, अहिले होइन, अहिले विश्वास गर्नुहोस् कि गर्नुपर्छ, हामी गर्छौँ, काम गर्छौँ, सुन, हामी काम गर्छौँ।
अनि हामी पनि अझै विश्वास गर्छौँ? कसरी विश्वास गर्ने? पहिलो कुरोमै पहिलोमै कार्यान्वयन
ए सर, तपाईँलाई विश्वास लाग्दैन हाम्रो कामको?
डकुमेन्ट्सले भन्छ मेयर साहब।
होइन, हामीले जुन काम गर्दैछौँ, हामीले काम गर्दैछौँ, तपाईँ विश्वास लाग्दैन?
विश्वास लाग्छ भनेर आएको।
ए हो, त्यसो लाग्दैन भने त फेरि त्यसो गर्नुहोस् भन्ने।
होइन, सुन्नु न। हो।
हजुरको टेबलमा त्यो डकुमेन्ट चाहिँ अहिलेसम्म आएको छैन भने।
ए बाबा, अहिले म भन्दैछु है, हामी प्रक्रियामा छिर्यौँ र पहिले हामीले सङ्घीय कानुन अन्तर्गत हामीले कम्पनी रजिस्ट्रार कार्यालयमा पत्र पठायौँ, कम्पनी रजिस्ट्रार कार्यालयले फेरि यतै पठायो। शुक्रबारदेखि हामीले प्रक्रिया सुरुवात गऱ्यौँ। प्रक्रिया शुक्रबार हुने बित्तिकै हामीले टिप्पणी सिप्पणी सबै उठाएर यहाँ मेयर साहबको हामी ल्याएका छौँ। अहिले यहाँ तोक लाग्ने बित्तिकै सम्बन्धित मान्छेहरूलाई पत्र पठाउँछौँ, मेल गर्छौँ, फोन गर्छौँ, सम्पर्क गर्छौँ। त्यो समितिको तुरन्त बैठक राख्नको निम्ति हामीले भन्छौँ। त्यो समितिको बैठक भरे बेलुकी बस्छ कि भोलि बिहान बस्छ कि, बस्ने बित्तिकै त्यो समितिले निर्णय गर्छ।
त्यतिखेर तपाईँहरूको मेन मेन मान्छे उहाँहरू पनि 5 जना चाहिँ लिइराख्नु कि यसमा नराखे पनि 5 जना चाहिँ त्यो किनभने
सम्बन्धित होइन, त्यो कनेक्सन
शुक्रबारै भनिएको छ उहाँहरूलाई।
डाटा त उहाँहरूबाट चाहियो नि त हामीलाई।
हो, त्यो हो। त्यहाँदेखि हामीले त्यो समितिले चाहिँ यो छानबिन समितिले बराजसँग सम्बन्धित सबै जग्गा जमिन के के जायज यता सबै रोका गर्ने निर्णय गरेर सुरु गर्छ क्या छानबिन।
अनि यो
उपमेयर साहब, अस्ति शुक्रबारको हजुरहरू र एकैछिन न, हजुरहरू र हामी बस्दाखेरि हाम्रो अन्तिम जे छ बटम लाइन भने पहिला जग्गा रोक्का गर्दा त्यसपछि जे जे गर्नु छ
सबै विवरण चाहिँ हामीले बुझाइहाल्छ।
प्रक्रिया त पुरा गर्नु पर्यो नि त, प्रक्रिया त पुरा गर्नु पर्यो नि।
गर्नु भनेको
हुन्छ, यति गरौँ है त।
प्रक्रियामा छिरेपछि हुन्छ भइहाल्छ।
किनभने त्यो डेट 16 गतेलाई हामी अहिलेसम्म कार्यान्वयन
फोन गरेर।